राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको बारेमा छलफल गर्न भन्दै बस्यो रासोपाको बैठक। सुमना श्रेष्ठले एकाएक राजीनामा दिएपछि मचियो रासोपामा हंगामा। 244 किलो गाँजासहित एकजना पक्राउ परे। एक महिना अघि नै कारागारबाट मुक्त भएका थिए रामबहादुर बमजन। मन्त्रीदेखि सुरक्षा निकायका प्रमुखसँग मुख्यमन्त्री शाहले गरे छलफल। प्रचण्डलाई प्रदीप गेवालीको चुनौती, आफ्नो पार्टी लोकप्रिय छ भन्ने विश्वास भए मध्यावधि चुनाव माग्नुहोस्। भिरकुटी मण्डपमा खाना महोत्सव हुने। यी दुई विषय जसका कारणले सुमनाले राजीनामाको निर्णयसम्म पुगिन्, के हुन् त त्यस्ता कारण? यसको पुरा जानकारी। तपस्वी रामबहादुर बमजनलाई बाल यौन दुरुपयोगको मुद्दामा सफाई, तर कहाँ छन् भन्ने थाहा छैन। सर्वोच्च अदालतले भन्यो 4 भुटानी शरणार्थीले देश निकाला नगर्नु। बागमतीका निलम्बित मेयर थापा विरुद्ध मुद्दा हेर्दा हेर्दैमा अर्को पेशी आइतबारको लागि तोकियो। विश्व प्रकाशको प्रश्न, सरकार सफल हुने भनेको मौन धारण गरेको हो। पूर्व प्रधानमन्त्री भट्टराई र नेपाल विरुद्धको रिट हेर्दा हेर्दैमा भुटानी शरणार्थी काण्डको के हुँदैछ त मुद्दा। प्रधानमन्त्री ओलीको अडान, द्वन्द्वकालीन अमानवीय र जघन्य अपराधीलाई माफ दिन सकिँदैन। ललित निवास प्रकरणमा माधव नेपाल र बाबुराम विरुद्धको मुद्दा हेर्दा हेर्दैमा कस्तो आउरत अदालतको आदेश। सत्ता फेर्नु प्रचण्डको योग साधन हो, जहाँ फलामलाई सुन बनाउँछन्। विचार व्यक्त गर्नकै लागि हिंसा आवश्यकता छैन। प्रधानमन्त्री केपी शर्मा ओली 2084 सम्म सरकारमा जानेनौ, प्रचण्डको भनाई। प्रदीप गेवालीको टिप्पणी, प्रचण्डको सत्ता आधारित अचम्म लाग्दो छ। यौन दुर्व्यवहारको मुद्दामा बमजनलाई अदालतले दियो सफाई। भर्ना प्रभावित हुँदा अभिभावक भन्छन्, छोराछोरीलाई निजीबाट छुट्याएर सामुदायिक विद्यालयमा ल्यायौं, पछुतो लाग्दैछ। सैलुनलाई एसी र इन्भर्टर दिने निर्णयपछि आलोचना खेप्दै मेयर लामा एसीको उत्तर पुस्तिका जाँच र 12को परीक्षा सञ्चालनमा सामेल हुन शिक्षकलाई बोर्डको आग्रह। काठमाडौँ विश्वविद्यालयसँग सहमतिपछि अखिल क्रान्तिकारीको आन्दोलन फिर्ता। रामबहादुर बमजनले पाए सफाई, गाह्रो भएको भए प्रधानमन्त्रीकै टिम बनाऊ, हामी बाहिर बस्छौँ, विश्वप्रकाश शर्माको जिक्र। पूर्व प्रधानमन्त्री दुई माधव नेपाल र बाबुराम भट्टराई विरुद्धको मुद्दामा कस्तो आउल त आदेश, डराइरहेका छन् पूर्व प्रधानमन्त्रीहरू। पोखरा विमानस्थल निर्माणको क्रममा भ्रष्टाचार भएको निष्कर्ष। माओवादी महानगर कमिटिको दोस्रो सम्मेलनको उद्घाटन पार्टी अध्यक्ष दाहालले गर्ने। साथै प्रदेशमा उपसभामुखको सम्मेलनबाट सात बुँदे जनकपुर 2082 घोषणापत्र जारी। एमाले कार्यालय अगाडिको अवैध संरचनामा काठमाडौँ महानगरपालिकाले चलायो डोजर। वैशाख 7 गते निषेधित क्षेत्रमा प्रदर्शन गर्ने राप्रपाको घोषणा। रक्सीले मातिएर व्यवसायीलाई धम्क्याएको आरोपमा व्यवसायीले गरे कारबाहीको माग। प्रधानमन्त्रीको संकल्प, सन्ततिलाई सग्लो र विकसित नेपाल हस्तान्तरण गर्छौं। झनपछि झन चर्काउँदै शिक्षकहरूको आन्दोलन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा 14 अर्बको घोटाला। तनहुँमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु। स्कुल नयाँ भर्ना कहीँ भित्रभित्रै कहीँ 10 गतेसम्म रोक्दै। देउवा निवासको बैठकपछि काङ्ग्रेसले भन्यो प्रचण्डले भन्दैमा सरकार ढल्दैन। र शिक्षक आन्दोलनमा पुगे झलनाथ खनाल। विद्यालय शिक्षा ऐन जारीको माग गर्दै शिक्षकहरू आज पनि धरनामा। शिक्षक आन्दोलन चुनिँदै शिक्षा ऐनको आश्वासनमै सीमित बन्दै सरकार। पछिल्लो समय सरकारको आलोचना गरेका गगन विश्वलाई पार्टी बैठकमा सोधियो, यस्तो पारियो ख्याक ख्याक्ती। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि यहाँ ताजा समाचार साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हामीलाई दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सर्वोच्च अदालतले ललित निवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अनि न्यायाधीश टेक प्रसाद ढुङ्गाना र नित्यानन्द पाण्डेको इजलासले उक्त प्रकरणमा नेपाल र भट्टराईलाई मुद्दा चलाउन आदेश माग गरिएको मुद्दाको निरन्तर सुनवाईका लागि हेर्दा हेर्दैमा राख्ने आदेश गरेको छ।
त्यस्तै 244 किलो गाँजा सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी नगरपालिका 1 नवलपुरका 25 वर्षीय सुशील चौधरी रहेका छन्। उनलाई इलाका प्रहरी कार्यालय लालबन्दीबाट इन्सपेक्टर सुजन पाठकको कमान्डमा खटिएको प्रहरी टोलीले पक्राउ गरेको छ। बुधबार राति मरिनतर्फबाट लालबन्दीतर्फ गाँजा तस्करी हुँदै गरेको सूचनाका आधारमा खटिएको टोलीले उनलाई पक्राउ गरेको छ। लालबन्दी 13 पत्थर चोकबाट उनी पक्राउ परेका हुन्। बा 20 6 1782 नम्बरको बोलेरोमा उक्त गाँजा तस्करी गरेको प्रहरीको भनाइ छ। उनीमाथि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै बाल यौन दुरुपयोगको कसुरमा सफाई पाएका रामबहादुर बमजन एक महिना अघि नै कारागारबाट मुक्त भएको पाइएको छ। चैत्र 6 मा अदालतले जनकपुरले बमजनलाई सफाई दिएपछि उनी 7 चैत्रको बिहान कारागार मुक्त भएको पाइएको छ। उच्च अदालत जनकपुरले सफाई दिएको बेला उनी सिन्धुपाल्चोक कारागारमा थिए। करिब 8 महिना नै महोत्तरीको जलेश्वर कारागारबाट बमजनलाई सिन्धुपाल्चोकको कारागारमा पठाइएको जलेश्वर कारागारका सूचना अधिकारी रबिन ठाकुरले बताएका छन्। सिन्धुपाल्चोकको कारागारमै रहेको बेला 6 चैत्रमा उच्च अदालत जनकपुर न्यायाधीश 2 नरेन्द्र भण्डारी र खेमराज भट्टको इजलासले सफाई दिएको थियो। यसको भोलिपल्ट नै बमजनकी श्रीमती अदालतको फैसलाको आदेश बोकेर कारागार आएपछि 7 चैत्रको बिहान उनलाई छाडिएको सिन्धुपाल्चोक कारागारका निमित्त प्रशासक निरज जाम दमाईले अनलाइन खबरलाई बताए। रामबहादुरसँगै बाल यौन दुराचारको आरोप खेपेका ज्ञानबहादुर बमजन र डिकबहादुर बमजनले पनि सफाई पाएका छन्। यससँगै जिल्ला अदालत सर्लाहीले 17 असार 2081 मा बमजनलाई 10 वर्षको कैद र 5 लाख रुपियाँ जरिमानाको फैसला गरेको थियो। यस विरुद्ध उनी उच्च अदालतमा पुगेका थिए। बमजन विरुद्ध सिन्धुपाल्चोकमा पनि मुद्दा थियो। सिन्धुपाल्चोकमा उनी विरुद्ध व्यक्ति बेपत्ता पारेको कसुरमा मुद्दा दर्ता थियो, जहाँ बमजन भिक्षु फुलमाया रुम्बालाई बेपत्ता पारिएको आरोप खेपिरहेका छन्। यो अभियोगमा उनी सुरुमा 3 लाख रुपियाँ धरोटी माग गरेर छुटेक माग गरिएको थियो। पछि फैसलामा 25 कार्तिकमा न्यायाधीश भगवती शर्मा ढुङ्गानाको इजलासले सफाई दिएको थियो। सिन्धुपाल्चोकी आश्रमबाट अर्का एक अनुयायी पनि बेपत्ता पारेको आरोप बमजनमाथि छ, तर उक्त मुद्दा भने अदालतमा दर्ता भइसकेको छैन। त्यस्तै नेपाली कांग्रेसका दुईजना महामन्त्रीबाट केही दिनदेखि भइरहेको सरकारको आलोचना, नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकार ढाल्ने दावी, राष्ट्र बैंकका गभर्नर नियुक्तिमा ढिलाइ लगायतका कारणले चलेको सत्ता गठबन्धन फेरिने चर्चा तत्कालका लागि साम्य भएको छ। अस्ति मंगलबारदेखि सञ्चार माध्यममा, सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा तत्कालै राजीनामा केही फरक हुँदैन भनेर चर्चा चलेकोमा हिजो सत्ता गठबन्धन फेरिने सम्भावना बढेको चर्चा भएको थियो। तर मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा बीचको भेटवार्ता, हिजो बेलुका बसेको उच्चस्तरीय संयन्त्रको बैठक हुँदै आज बसेको कांग्रेस पदाधिकारी र कांग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूको बैठकपछि सत्ता गठबन्धन फेरिने चर्चा हटेको हो। कांग्रेसको बैठकपछि प्रवक्ता डाक्टर प्रकाश महतले सरकारको गति बढाउनुसँगै गठबन्धनभित्र रहेका दलहरूबीच संयमन र सन्तुलनको आवश्यकता रहेको निष्कर्ष निकालेको जानकारी दिँदै सत्ता गठबन्धन फेरिने कुनै कारण नरहेको बताउनु भएको छ। बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीले गभर्नरको नाम दिन भनेको र आफूले राष्ट्र बैंकको कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको नाम दिएको जानकारी गराउनु भएको सहभागी नेताले बताएका छन्। यस्तै सभापति देउवाले शिक्षकको माग सम्बोधन वातावरण बनाउन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहित गृहमन्त्री रमेश लेखकलाई जिम्मेवारी दिँदै सरकारका कमी कमजोरी बारे आफूलाई भन्न र आफूले प्रधानमन्त्रीले भनेर भन्ने नेताहरूलाई थामथुम पार्नु भएको छ। यही बीचमा रूपन्देहीमा रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पत्रकार सम्मेलन नै गरेर आफूहरू 2084 सालसम्म सरकारमा नजाने बताउनु भएको छ। हुलाकी राजमार्ग केन्द्रित जागरण अभियानको क्रममा रूपन्देहीमा रहेका अध्यक्ष प्रचण्डले फेरि सरकारमा गएर त्रुटि गर्ने पक्षमा आफू नरहेको बताउनुभयो हो। यी सबै घटनाक्रमसँगै तत्कालका लागि सरकारको नेतृत्व वा गठबन्धन फेरि जोखिम हटेर गएको छ। यस्तै सार्वजनिक लेखा समिति गठन गरेको उपसमितिले पोखरा विमानस्थल निर्माणको क्रममा भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। उपसमितिका संयोजक सांसद राजेन्द्र लिङ्गदेनले अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै थप अध्ययन गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय समेत गरेको जानकारी दिएको छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारको कार्यशैलीलाई बदल्नु पर्ने दोहोऱ्याएका छन्। महामन्त्री शर्माले मौन धारण गरेर सरकार सफल नहुने बताउँदै उनले सरकार सफल हुने भनेकै कमी कमजोरी केलाएर हुने भन्दै आफू संलग्न सरकारको सफलताका लागि बोल्न आफूहरूको कर्तव्य रहेको बताए। उनले वर्तमान सरकार कायमै रहेको भएकाले सरकारको कार्यशैली बदलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले भने यो सरकार कायम रहन्छ, सरकार चल्नुपर्छ, सरकारले आफ्नो कार्यशैली बदल्नुपर्छ, सरकार सफल हुने भनेको मौन धारण गरेर हो र सरकार सफल हुने त कमी कमजोरी केलाएर हो नि। आफू संलग्न भएको सरकारको सफलताका लागि सरकार यहाँ तिमी चुक्दैछौ, यहाँ तिमी चुक्दैछौ, यहाँ तिमी ढिलाइ गर्दैछौ भनेर बोल्न कर्तव्य र पार्टीका पदाधिकारीहरूको बन्छ नि। महामन्त्री शर्माले प्रधानमन्त्रीलाई काम गर्न गाह्रो परेको भए जो प्रधानमन्त्री उसकै पार्टीको टिम हुने सहमत हुनुपर्ने प्रस्ताव राखे। उनले एमालेबाट प्रधानमन्त्री हुँदाखेरि एमालेको टिम र काङ्ग्रेसबाट प्रधानमन्त्री हुने बेलामा काङ्ग्रेसको टिम हुने गरी सहमति हुने पनि विकल्प प्रस्तुत गरेका छन्। शर्माले भने जो प्रधानमन्त्री उसको टिम यसमा सहमत हो। काङ्ग्रेसका मन्त्रीहरूका कारणले काम गर्न गाह्रो भयो भने प्रधानमन्त्रीलाई भन्नु पर्यो। एमालेका प्रधानमन्त्री हुँदाखेरि एमालेको टिम हुने टोटल बरु अरू साना दललाई गाँसौँला। काङ्ग्रेस बाहिरिने, काङ्ग्रेस बाहिरिँदा विपक्षीको बेन्चमा होइन सत्ता पक्षको बेन्चमा बस्ने, सरकारलाई साथ दिने, कमी कमजोरीप्रति प्रश्न गर्ने। भोलि काङ्ग्रेसको प्रधानमन्त्री बन्ने बेलामा काङ्ग्रेसको टिम हुन्छ, एमाले सरकार बाहिर बसेर सरकारलाई सहयोग गर्छ, कमी कमजोरीहरूको प्रश्न गर्छ। उनले सबैभन्दा उत्तम विकल्प सरकारको गति बढाउनु रहेको जिकिर गरे कुनै पनि बहाना बनाएर सरकारको कार्य सम्पादनमा भएको ढिलाइमा दोष लगाउन नहुने बताएका छन्। उनले पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिएको अभिव्यक्तिको जवाब दिँदै सरकारको आलोचनालाई आक्रमण कम र सरकारको गति रूपान्तरणको लागि बोलिएको रूपमा हेर्न आग्रह गरेका छन्। शर्माले भने सबैभन्दा उत्तम विकल्प सरकारको गति बढाउनुपर्छ। कुनै पनि यो या त्यो इन्तु परन्तु if but भनिराखेर सरकारलाई ढिलाइ भएको कुरामा कसैले दोष लगाएर हुँदैन। पूर्व प्रधानमन्त्री प्रचण्डलाई म भन्न चाहन्छु, सरकारमाथिको आक्रमण कम, सरकारको गति रूपान्तरणको लागि बोलिएको हो। यो सरकार रहन्छ र रहनुपर्छ उनले बताएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यही वैशाख 7 गते काठमाडौँमा निषेधित क्षेत्रमा आन्दोलन गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक यस्तो निर्णय गरेको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हामीलाई बताएका छन्। उनले सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रताको हकलाई संकुचित पार्ने प्रयास गरेको कारणले निषेधित क्षेत्रमा आन्दोलन गर्ने निर्णय गरिएको बताए। उनका अनुसार बैठकले पार्टी संगठन विस्तार र आन्दोलनलाई सँगसँगै लैजान निर्णय समेत गरेको छ। उनले वैशाख 9 गते 77वटै जिल्लामा विरोध सभा, धरना र प्रदर्शनको कार्यक्रम आयोजना गर्ने निर्णय समेत गरेको छ। उपत्यका प्रत्येक वडामा संगठन मजबुत बनाउँदै लोकतन्त्र केन्द्रित गर्ने पनि निर्णय भएको बताए। उनले भने आज बसेको पार्टी कार्य सम्पादन समितिको बैठकले पार्टी संगठन र आन्दोलनलाई सँगसँगै लैजाने निर्णय गरेको छ। त्यस क्रममा यही वैशाख 7 गते काठमाडौँको निषेधित क्षेत्रमा आन्दोलन गर्ने निर्णय पनि गरेको छौँ। त्यसैगरी वैशाख 9 गते 77वटै जिल्लामा विरोध सभा, धरना, प्रदर्शन लगायतका कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। उपत्यकाको सबै वडा तहसम्म सबै नेताहरू पुग्ने र संगठनलाई अझै मजबुत बनाउने र आन्दोलनमा केन्द्रित बनाउने निर्णय गरेको जनाइएको छ। उनले तीन कुनै आन्दोलनपछि पक्राउ परेका नेताहरूको रिहाईका लागि राजनीतिक एवं कानुनी लडाईँ सशक्त रूपमा अगाडि लैजाने निर्णय भएको जानकारी दिएका छन्। उनले पार्टी आन्दोलन सम्बन्धी कार्यक्रमहरूलाई व्यवस्थित गर्न एउटा विशेष कमिटी गठन गरिएको बताए। आन्दोलनमा थप कार्यक्रम पछि तय गरिने उनको भनाइ रहेको छ। त्यस्तै युवाहरूले सञ्चालन गरेको व्यवसाय प्रवर्धन गर्न खोज्दा हेटौँडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामा विवादमा तानिएकी छिन्। हेटौँडा 4 हंसचौर नजिकै स्नातक तहमा अध्ययनरत गर्ने 9 जना युवाहरूले सञ्चालनमा ल्याएको द 19 सेलुनको सञ्चालक सुसन घलानले एक थान एसी र एक थान इन्भर्टरको माग गर्दै उपमहानगरपालिकामा दिएको निवेदनमा तोक आदेश लगाउँदा मेयर लामाको सामाजिक सञ्जालमा आलोचना भएको छ। वैशाख 3 गतेबाट युवाहरूले स्वरोजगार बन्दै र तालिम केन्द्रको रूपमा विकास गर्ने गरी सञ्चालनमा ल्याएको सोइलुनको मेयर लामाले उद्घाटन गरेकी थिइन्। उनले सोइलुनको उद्घाटनको क्रममा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएकी थिइन्। मकवानपुर बहुमुखी क्याम्पसमा स्नातक पढ्ने 9 जना युवाहरूले सोइलुन खोलेपछि मलाई उद्घाटनका लागि बोलाए, मैले गएर उद्घाटन गरेँ। युवाहरूले आफू स्वरोजगार बन्दै अन्य युवाहरूले पनि निशुल्क तालिम दिने योजना बनाएका रहेछन्। मैले त्यसपछि सहयोग गर्ने प्रतिबद्धता जनाएको उनले भनिन्। उनीहरूले एसी र इन्भर्टर मागेपछि आफूले उपमहानगरपालिका अन्तर्गत जिन्सी शाखालाई तोक आदेश दिएको र लागत निर्धारण गर्न अनुरोध गरेको बताइन्। मैले मात्रै चाहेर सहयोग गर्न सक्दिनँ, लागत तयार भएपछि कार्यपालिकाको बैठकबाट निर्णय गरेर मात्र दिइने हो। सहयोग गर्न पनि म सबै प्रक्रिया चरण पुरा हुनुपर्छ। उनले भनिन्, युवाहरू स्वरोजगार भएको स्थानमा हामीले सहयोग गर्नु स्वाभाविक हो। उपमहानगरले कृषकहरूलाई ट्र्याक्टर लगायतका विभिन्न उपकरण सहयोग गर्दै आएको बताए। उनले आफू मेयर भएदेखि नै खेदिरहेको समूहबाट प्रहार भएको बताइन्। हेटौँडा उपमहानगरपालिका प्रवक्ता सबिन न्यौपानेका अनुसार सोइलुनलाई एसी र इन्भर्टर सहयोग गर्ने विषय व्यवसाय प्रबन्धनको नीति अनुसार भएको बताए। मेयरलाई उपमहानगरपालिकाले व्यवसाय प्रबन्धनका लागि सहयोग गर्ने अधिकार रहेकाले सोही अनुसार प्रक्रिया अगाडि बढाएको हो। अधिकार क्षेत्रभित्र रहेर मागमा आधारित सामग्री दिने प्रक्रिया अगाडि बढाएको हो। प्रवक्ता न्यौपानेका अनुसार दिने नदिने टुङ्गिन बाँकी रहेको छ। मेयरलाई आर्थिक सहयोगको अधिकार 25,000 रुपियाँसम्म रहेको र जिन्सी सहयोगको विषय आर्थिक खरिद आदेशले निर्धारण गर्ने अनुसारको प्रक्रियाबाट निर्धारण हुनेछ उनले बताएका छन्। शिक्षक आन्दोलनप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको रुखो टिप्पणीले रुठिएका नेकपा एमाले निकट शिक्षकहरूले आज पार्टीका नेतालाई भेटेर दुखेसो पोखेका छन्। उपमहासचिव प्रदीप घिमिरे, सचिव योगेश भट्टराई सहितका नेता र शिक्षक संगठनका प्रतिनिधिबीच आज बिहान भेटवार्ता भएको थियो। त्यसक्रममा शिक्षक आन्दोलनप्रति पार्टी र प्रधानमन्त्रीले वक्रदृष्टि राखेको गुनासो गरेका उनीहरूलाई नेताहरूले उल्टै हप्कीदप्की गरेर पठाएको बताइएको छ। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले थालेको काठमाडौँ केन्द्रित आन्दोलन आज 15 दिन जारी छ। चैत्र 20 गतेदेखि सडकमा उत्रिएका उनीहरूको माग पूरा नभएसम्म कार्यक्षेत्र नफर्किने छन्, तर सरकारले उनीहरूको माग सम्बोधन हुने विश्वास दिलाउन सकेको छैन। उल्टै प्रधानमन्त्री ओली आकारी शिक्षकलाई हियाउने हिसाबले प्रस्तुत भएको स्थितिले आक्रोश बढाएको छ। यसबीच एमाले शिक्षक संगठन नेताहरू आफ्नो सरकारले सुनाउन च्यासल पुगेका हुन्। बताइए अनुसार शिक्षक आन्दोलनलाई कमजोर नआँक्न चेतावनी दिँदै शिक्षक प्रतिनिधिले 2084 को चुनावमा देशैभरिबाट हराइदिन सक्ने ताकत आफूहरूसँग रहेको बताएपछि पार्टीका नेता रिसाएका थिए। त्यस क्रममा घोचपेच र कटाक्ष समेत चल्यो। पार्टीलाई हामीले 2084मा देशभरबाट जिताउन पनि सक्छौँ र हराउन पनि सक्छौँ भन्ने कुराको हेक्का रहोस्। लुम्बिनीको प्रतिनिधित्व गर्दै छलफलमा सामेल शिक्षक नेताले चेतावनी दिँदै भने प्रधानमन्त्रीको टिप्पणीले शिक्षकहरूलाई अपमान महसुस भएको भन्दै कर्णाली प्रतिनिधिले आपत्ति जनाएका थिए। हामी अहिले अन्यलको अवस्थामा छौँ। शिक्षकप्रति एमाले स्पष्ट धारणा के छ भन्ने विषयमा हामी अनभिज्ञ भयौँ, उनले भनाइरहेको थियो। शिक्षकहरूलाई दुर्व्यवहार गर्ने खालको धारणा प्रधानमन्त्रीज्यूबाट आएको छ, यसले हामीलाई अपहेलना भएको महसुस भएको छ, उनीहरूले बताएका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकाले काठमाडौँमा कबाड सङ्कलन केन्द्रमा डोजर चलाएको छ। नगर प्रहरी बलले बालकुमारी पुल क्षेत्रमा रहेको कबाड सङ्कलन केन्द्रमा बिहिबार डोजर चलाएको हो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले द्वन्द्वको समयमा भएका जघन्य अपराधको घटनामा माफी दिन नसकिने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले द्वन्द्वको समयमा भएका अमानवीय तथा चरम यातनाजन्य अपराधका घटनाहरूमा संलग्नमाथि छुट दिन नमिल्ने दावी गरेका छन्। उनले माफी दिन सकिने घटनाहरूलाई मेलमिलापको बाटोबाटै अन्त्य गर्ने उल्लेख गरे। सत्यनिरूपण तथा मेलमिलाप आयोगले द्वन्द्व पीडितलाई न्याय दिलाउन काम गरिरहेको उनको भनाइ छ। उनले अहिले द्वन्द्वको अन्याय र पीडितहरूलाई न्याय दिने समय भएकाले कोही पनि अन्यायमा नपर्ने बताए। पीडितहरूलाई परिपूरणको माध्यमबाट सरकारले न्याय दिने उनले भनाइराखे। उनले भने अमानवीय चरम अपराधका जघन्य अपराध यस्ता कुरालाई छुट हुँदैन, यस्तालाई माफ दिन सकिँदैन, यस्तो कुराहरूको सन्दर्भमा कारबाहीको विषय बन्छ उनले बताएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष रामचन्द्र लिङ्गदेनले चैत्र 15 गतेको आन्दोलनको क्रममा पक्राउ परेका आफ्ना नेता कार्यकर्ताहरूको रिहाईको माग गरेका छन्। राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा लगायतको प्रदर्शनका क्रममा पक्राउ परेकाहरूको तत्काल रिहाई गर्न उनीहरूले सरकारसँग जोरदार माग गरेको बताएका हुन्। बिहिबार बसेको कार्य सम्पादन समितिको बैठकको निर्णय सुनाउँदै उनले चैत्र 15 गतेको प्रदर्शनको क्रममा पक्राउ परेकाहरूको तत्काल रिहाई गर्न सरकारसँग माग गर्ने, रिहाईका लागि कानुनी एवं राजनीतिक दुवै लडाईँलाई सशक्त रूपमा अगाडि लैजाने निर्णय गरेको बताए। पक्राउ परेका नेता रिहाई नभए आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। उनले भने उपत्यका भित्रको सबै वडा तहसम्म सबै नेताहरूमा पुग्ने र संगठनलाई अझै बलियो बनाउने निर्णय पनि गरेका छौँ। कार्यक्रममा आन्दोलन केन्द्रित बनाउने निर्णय भएको छ। पार्टीका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा लगायत चैत्र 15 गतेको प्रदर्शनको क्रममा पक्राउ परेका निर्दोष मानिसलाई तत्काल रिहाई गर्न सरकारसँग माग गर्ने, रिहाईका लागि कानुनी र राजनीतिक लडाईँ दुवै लड्ने सशक्त रूपमा अगाडि लैजाने निर्णय गरेको छ। यस्तै उनले आन्दोलन र पार्टी संगठनलाई सँगसँगै लाने भन्दै पूर्व घोषित मिति वैशाख 7 गते काठमाडौँको निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको पनि बताएका छन्। उनले भने आन्दोलन र पार्टी संगठनलाई सँगसँगै लैजाने निर्णय गरेको छ। त्यस क्रममा पूर्व घोषित मिति अनुसार 7 गते काठमाडौँमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको छ। उता पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाल शिक्षक महासंघको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। नेकपा एकीकृत समाजवादी सम्मानित नेता झलनाथ खनालले बिहिबार आन्दोलनमा सहभागी भएर ऐक्यबद्धता जनाएका हुन्।